सरकारी कर्मचारीको तलब बढाउने तयारी, 35,000देखि 1,21,000 बनाउन सिफारिस। 12 बैठक निष्कासनमा परेका सभापतिका समर्थकद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूमाथि हातपातको प्रयास। नयाँ संसद भवनमा आगामी बजेट भाषणको तयारी। विष्णु पौडेलको निष्कर्ष, 23 भदौमा ओलीले राजीनामा दिएको भए आजको स्थिति आउँथेन। केपी शर्मा ओलीलाई अष्टलक्ष्मी शाक्यको सुझाव, यही बैठकबाट बिदा लिनुहोस्। कंग्रेस सभापति गगन थापाको भनाई, भदौ 24को हिसाब बाँकी छ। गोकर्ण विष्टको प्रस्ताव, पार्टी जोगाउन सबैले पद त्याग्न तयार भौं। भारतमा 9 दिनमा तेस्रो पटक बढ्यो इन्धनको मूल्य, नेपालमा पनि पर्न सक्छ प्रभाव। सदस्यता अद्यावधिकमा असहयोग गर्ने वडा सभापतिको जिम्मेवारी खोज्दै कंग्रेस। मुद्दा संशोधन भएपछि रविको प्रतिक्रिया खुसी लागेको छ। गुल्मीका 4 स्थानीय तहमा घरमै राहदानी वितरण। पोखरा महानगरपालिकाभित्र 81,000 रोपनी सार्वजनिक जग्गा संरक्षण अभियान तीव्र पारिने। बीपी राजमार्गको 400 बेसी खण्ड 10 दिनभित्र नयाँ ट्र्याकबाट सवारी सञ्चालन गरिने। सरकारवालाहरूको चिन्ता, प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्रमाथि गम्भीर सङ्कट देखा परेको छ। कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मको ऐतिहासिक उपलब्धि, काठमाडौँमा पनि फिल्म महोत्सव हुने। चिनिया सुशासन र विकासको मोडेल ग्लोबल साउथका लागि मार्गदर्शक। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 68%, आगामी सेप्टेम्बरदेखि यातायात सञ्चालन गर्ने लक्ष्य। चीनसँगको छोटो व्यापारिक नाका ओलाङ सुङ्गोला पुनः सञ्चालनमा। अमेरिकामा आप्रवासनमा थप कडाई, ग्रिन कार्डका लागि स्वदेश फर्किनु पर्ने नियम लागू। स्लोभेनियाको प्रधानमन्त्रीमा फेरि दक्षिणपन्थी नेता जानेस जान्स। अभिजित दीपकेले भने सरकारले कक्रोच जनता पार्टीको वेबसाइट बन्द गरिदियो। चीनको कोइला खानीमा शक्तिशाली विस्फोट, कम्तीमा 90 जनाको मृत्यु। मलेसियाको श्रम उत्पादकत्वमा 4.8%को सुधार। स्पेस एक्सद्वारा स्टारसिपको 12औं उडान परीक्षण सफलतापूर्वक सम्पन्न। र केभिन वार्सले सम्हाले अमेरिकी केन्द्रीय बैंक फेड, व्हाइट हाउसमा भयो शपथ ग्रहण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सरकारी कर्मचारीको तलब बढाउने तयारी सम्बन्धी प्रसङ्गबाट। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य वाचन गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाउनु भएको थियो। तर आर्थिक वर्ष 2080-81, 2081-82 र 82-83मा तलब बढेन। निजामती सेवा ऐनमा तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानेर तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने भनिएको छ। ऐनको दफा 27मा भएको व्यवस्था अनुरूप गत साल नै कर्मचारीको तलब वृद्धि हुनुपर्ने हो, तर गत वर्ष सरकारले राजस्वले नधान्ने भन्दै कर्मचारीको तलब बढाएन। तर यसपटक भने मुख्य सचिव सुमन राज अर्याल अध्यक्ष, अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समितिले तलब बढाउन सिफारिस गरेको जानकारी दिएको छ। सामान्य प्रशासन मन्त्रालय स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर .कममा प्रकाशित समाचार अनुसार समितिले कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ बढाउन सिफारिस गरेको छ। हाल कार्यालय सहयोगीको तलब 27,612 र मुख्य सचिवको 77,211 रुपियाँ छ। पुनरावलोकन समितिले गरेको सिफारिस अनुरूप नै तलब वृद्धि भयो भने सबैभन्दा तल्लो तहका कर्मचारीको तलब करिब 27%ले बढ्नेछ भने मुख्य सचिवको तलब 56.71%ले बढ्नेछ। पुनरावलोकन समितिले बढाउनुपर्छ भनेर सिफारिस गरिसकेको छ। सामान्य प्रशासन मन्त्रालय स्रोतको भनाइ छ, कति बढाउने भन्ने अन्तिम निर्णय सरकारले आर्थिक अवस्था हेरेर गर्ला। सरकारले बजेट निर्माणका क्रममा कर्मचारीको तलब भत्ता र राजस्वका दरका विषयमा अन्तिमतिर निर्णय गर्छ। हालसम्म अर्थ मन्त्रालयमा तलब भत्ता वृद्धिका विषयमा छलफल नभएको मन्त्रालयका एक अधिकारीको भनाइ छ। पुनरावलोकन समितिले तलब वृद्धिको सिफारिस गरेको जानकारी आएको छ, तर बजेट निर्माणका क्रममा यस विषयमा हालसम्म छलफल भएको छैन। केही दिनमा निर्णय होला, अर्थ मन्त्रालयका ती अधिकारीको भनाइ छ। निजामती कर्मचारीहरूको सङ्गठनले आधारभूत तलब मान 38,862 रुपियाँ बढाउन माग गरेको छ। अहिलेको बजार मूल्य र आवश्यक पर्ने क्यालोरीको आधारमा यो तलब मान गरिएको निजामती कर्मचारी युनियनका अध्यक्ष उत्तम कुमार भनाइ छ। कर्मचारीहरूले सामाजिक सुरक्षा र स्वास्थ्य, निवृत्ति भरण तथा उपदान, आवास तथा सहुलियत, पेसागत सुरक्षा तथा क्षमता विकास, ट्रेड युनियन अधिकार, डिजिटल प्रशासन लगायत माग राखेका छन्। 2079 सालमा सरकारले देशको आर्थिक अवस्था र खर्च वहन गर्ने क्षमता समेतका आधारमा राष्ट्र सेवा कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न उच्चस्तरीय तलब सुविधा आयोग गठन गरेको थियो। त्यतिबेला आयोगले कर्मचारीको आधारभूत तलबमान 35,000 रुपियाँ र मुख्य सचिवको 1,22,500 बनाउन सिफारिस गरेको थियो। आयोगका एक सदस्यको भनाइ छ, प्रतिवेदन कार्यान्वयन हुन लाग्नु सकारात्मक छ, तर त्यसमा मूल्य वृद्धि समायोजन गरेको भए सुनमा सुगन्ध हुने थियो। आयोगले सबैभन्दा तल्लो तहका कर्मचारी र सबैभन्दा उच्च तहका कर्मचारीको तलबको अनुपात 1:3:5 बनाउन सुझाव दिएको छ। सोही अनुरूप सिफारिस गर्दा तल्ला तहका कर्मचारीको तलब वृद्धि प्रतिशत कम र उच्च तहका कर्मचारीको वृद्धिको प्रतिशत उच्च हुन गएको सामान्य प्रशासन मन्त्रालय स्रोतको दावी छ। आयोगका ती सदस्य तलब मात्र होइन, कर्मचारी र तिनका परिवारका आवास र स्वास्थ्य सुविधा वृद्धिमा जोड दिनुपर्ने बताउँछन्। सरकारले चाहने हो भने राज्यकोषमा ठूलो भार नपारेरै कर्मचारीका लागि आवास, स्वास्थ्य र तिनका सन्तानको शिक्षा लगायतमा योगदान गर्न सकिने उहाँको भनाइ छ। तलब वृद्धिको सिफारिस सकारात्मक छ, त्यो सँगै अनावश्यक खर्च कटौती लगायतमा सरकारले बोल्ड निर्णय गर्न सक्नुपर्छ, आयोगका सदस्यको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 12 जिल्ला स्तरीय विस्तारित बैठक बिथोल्ने प्रयास भएको छ। जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि स्वर्णकार पक्षधरले कलैया स्थित कार्यक्रम स्थलमा नाराबाजी गरेका हुन्। 12 एकका सांसद गणेश धिमालले स्वर्णकार समर्थक कार्यकर्ताले कार्यक्रम बिथोल्ने प्रयास गरे पनि पार्टीको निर्धारित कार्यक्रम भने सुरु भएको बताउनु भएको छ। स्वर्णकारलाई पार्टीले निष्कासन गर्न नहुने माग राख्दै उनका समर्थकले 12का सांसदहरू विरुद्ध नाराबाजी गरेका थिए। कार्यक्रम स्थलमा सांसदहरू रहबर अन्सारी, गणेश धिमाल, अरविन्द शाह र चन्दन सिंहमाथि हातपातको प्रयास समेत गरिएपछि प्रहरीले सांसदहरूलाई कार्यक्रम स्थलबाट बाहिर निकालेको थियो। कलैयाको करणराज होटलमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर कार्यक्रम गरिएको छ। पार्टीबाट निष्कासनमा परेका स्वर्णकारले 12 जिल्लाका सांसदहरूले आफू निकट व्यक्तिहरूलाई मात्रै समेटेर जिल्ला समिति बनाउने प्रयास गरेपछि पार्टीका पुराना कार्यकर्ताले विरोध जनाएको प्रतिक्रिया दिएका छन्। नेपालको संसदीय इतिहासमा नयाँ अध्यायको सुरुवात हुँदैछ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषण सिंहदरबार स्थित निर्माणाधीन नयाँ अत्याधुनिक सङ्घीय संसद भवनबाट गर्ने गरी सरकारले अन्तिम तयारी तीव्र पारेको छ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा करोडौँ भाडा तिरेर चल्दै आएको संसद बैठक अब आफ्नै स्थायी र प्रविधियुक्त भवनमा फर्किने भएको छ। गत वर्षको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा बानेश्वर स्थित संसद भवन जलाइएको थियो। मुख्य सभाहल, गजुर ढाँचाको विशाल फलामे गुम्बज तथा सांसद सिटहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली संसदीय इतिहासमा यति ठूलो सङ्क्रमणकालीन यात्रा अब टुङ्गिने बिन्दुमा पुगेको छ। यो संरचना नेपालकै सबैभन्दा सुरक्षित, भूकम्प प्रतिरोधी र अत्याधुनिक प्रविधिले युक्त संरचना हो। बजेट भाषणको चटारोलाई मध्यनजर गर्दै 24 घण्टा सिफ्टमा कामदारहरू परिचालन गरिएका छन्। नवनिर्माणाधीन यस भवनको सबैभन्दा ठूलो आकर्षक भनेको माथिल्लो गुम्बज संरचना हो। भूकम्प र हावाहुरी प्रतिरोधी डिजाइनमा तयार गरिएको डबल डेकर फलामे ट्रसको आकर्षक गोलाकार गुम्बजले मुख्य प्रतिनिधि सभा हलको छाना ढाकेको छ। दिउँसोको उज्यालो सिधै छिर्ने गरी पारिएको यो गुम्बज संरचनाले ऊर्जा बचतमा समेत मद्दत गर्ने प्राविधिकहरूको भनाइ छ। राजनीतिक वृत्तमा पनि यस नयाँ संरचनामा बजेट भाषण गर्नुलाई नेपालको स्थायी लोकतन्त्र र राज्यको आफ्नै निर्णय क्षमताको प्रतीकका रूपमा हेरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान लिनुभएको छ। शुक्रबारको सचिवालय बैठकमा बोल्नुभएका पौडेलले आजको राजनीतिक स्थिति सिर्जना हुनुमा नेतृत्वको कमजोरी औँलाउनु भएको छ। विशेष गरी 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउनुलाई उहाँले गल्ती भन्नुभएको छ। अब त्यही व्यवस्था कायम राखेर पुनर्गठनमा जानुपर्ने प्रस्ताव राख्नु भएको थियो। विगतका कमजोरी औँलाउँदै पौडेलले 23 भदौको दिन समेत सम्झिनु भएको थियो। जेनजी आन्दोलनका क्रममा ठूलो सङ्ख्यामा युवाहरूको मृत्यु भइसकेपछि प्रधानमन्त्री पदबाट ओलीले राजीनामा नदिएर गल्ती भएको पौडेलको निष्कर्ष थियो। 23 गते बेलुकी राजीनामा दिएको भए आज राजनीति यहाँ आइपुग्थेन उहाँले भन्नुभएको छ। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मान अध्यक्ष पदबाट बिदा लिन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेत्री शाक्यले ओलीको दम्भ, घमण्ड र गुटगत सोचका कारण पार्टी कमजोर स्थितिमा पुगेको भन्दै नेतृत्व पुस्तान्तरण गर्न जोरदार माग गर्नुभएको छ। अध्यक्ष ओलीले 3 कार्यकाल नेतृत्व गरिसकेको स्मरण गराउँदै उहाँले अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। सास रौन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईँको सोच गलत छ। शाक्यले ओलीलाई लक्षित गर्दै लेख्नु भएको छ, कमरेडले यही बैठकबाट ससम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुन्छ। नेकपा एमाले पुनर्जीवित गर्न अन्धकारमा डुब्न लागेको एमाले फेरि उठाउन सकिन्छ। निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको पार्टी कमजोर स्थितिमा पुगेको भन्दै उहाँले ओलीको कार्यशैलीप्रति कडा प्रहार गर्नुभएको छ। एमाले लाखौं कार्यकर्ताको त्याग, सङ्घर्ष र बलिदानको रगतले जन्मेको पार्टी भएको स्मरण गराउँदै उहाँले यसलाई व्यक्तिको पेवा वा गुटको कम्पनी नठान्न चेतावनी दिनुभएको छ। नेत्री शाक्यले आजको 21औं शताब्दीमा पार्टी सञ्चालनका लागि विचार, सामूहिकता, सङ्घर्ष र इमान आवश्यक पर्ने स्पष्ट पार्नु भएको छ। व्यक्तिको गुणगान र चाकरीमा समय खर्च गर्नुभन्दा देश र जनताको हितमा निस्वार्थ भावना राखेर काम गर्ने बेला आएको उहाँको भनाइ छ। कार्यकर्ताको भावना बुझेर ओलीले पार्टीलाई बन्धक बनाउन नहुने निष्कर्ष शाक्यको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले भदौ 24 गतेको घटनाको छानबिनका लागि तत्काल न्यायिक समिति गठन गर्न माग गर्नुभएको छ। शनिबार विराटनगर स्थित कोइराला निवास पुग्नुभएका सभापति थापाले भदौ 24 को घटनाको हिसाब किताब बाँकी रहेको बताउँदै सरकारले घटनालाई ढाकछोप गर्न खोजेको आरोप लगाउनुभयो। थापाले भदौ 23 को घटनाको अनुसन्धानमा कङ्ग्रेसको समर्थन रहे पनि 24 गते भएको व्यापक क्षतिको सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। भदौ 23 गते अप्रिय घटना भयो, त्यसमा कारबाही प्रक्रिया अगाडि बढेको छ, यसमा कङ्ग्रेसको समर्थन नै छ। तर 24 गते कोइराला निवासदेखि चाक्सीबारीसम्म र सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म क्षति भएको छ। थुप्रै तन्नेरी र प्रहरी मारिएका छन्। उहाँले भन्नुभयो, सरकारसँग फेरि माग गर्दछु, भदौ 24 को छानबिन गर्न न्यायिक आयोग गठन गरियोस्। उहाँले अहिले यो घटनालाई सबैले ढाकछोप गर्न खोजेको र त्यो स्वीकार्य नहुने बताउनुभयो। नेकपा एमालेको सचिवालय बैठक अर्थपूर्ण बन्दैछ। शुक्रबार बसेको सचिवालय बैठकमा उपाध्यक्षले राखेको प्रस्ताव र अध्यक्ष केपी शर्मा ओलीको अडानका कारण पनि यो बैठक महत्त्वपूर्ण भएको छ। हिजो 4 जना उपाध्यक्षले एकमतका साथ पार्टी पुनर्गठनको प्रस्ताव राखेका थिए। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले नेतृत्व परिवर्तनको निष्कर्ष सुनाउनु भएको थियो। अध्यक्ष ओली पक्षमा भने रामबहादुर थापा मात्रै उभिनु भएको छ। नेतृत्वको रक्षा गर्नुपर्ने बेला परिवर्तनको प्रस्ताव अगाडि बढाउन नहुने थापाको प्रस्ताव थियो। ओलीले पनि थापाकै लाइन अनुसार नेताहरू उभिनुपर्ने निर्देशन दिनुभएको थियो। बैठक सकिँदै गर्दा केपी शर्मा ओलीले महासचिव, उपमहासचिव र सचिवहरूलाई तर्साउने गरी निर्देशन दिनुभएको थियो। एक पदाधिकारीको भनाइ छ, पृथ्वी सुब्बा गुरुङले त्यसको प्रतिवाद त्यहीँ गर्नुभयो, तर बोल्न बाँकी पदाधिकारीहरू कता उभिन्छन् आज देखिन्छ। उपाध्यक्षहरूमा देखिएकै प्रवृत्ति बाँकी पदाधिकारीमा देखिए ओलीको पद सङ्कटमा पर्नेछ। उहाँलाई साथ दिँदै आएका पदाधिकारीले राजीनामा माग्ने स्थिति आएको छ। उपाध्यक्षहरूमा जस्तै बाँकी पदाधिकारीमा पनि केपी ओलीको विकल्प खोज्ने गरी बोल्ने अनुमान छ, उनको भनाइ छ। शुक्रबार राजीनामा शब्द उच्चारण नगरे पनि उपाध्यक्षले बुझ्ने गरी मार्ग प्रशस्त गर्न ओलीलाई सुझाव दिएका छन्। उपाध्यक्ष गोकर्ण विष्टले सबैले पद त्यागेर भए पनि एमाले जोगाउनु पर्ने सुझाव राख्नु भएको थियो। पर्यो भने मेरो ठाउँ त्याग्न तयार छु, हामी सबैले पद त्याग्न पनि तयार हुनुपर्छ, उपाध्यक्ष विष्टको प्रस्ताव थियो। दक्षिणपन्थी अवसरवादी विरुद्ध लड्ने भनेर हिँडेको हामी कहाँ चुक्यौँ, निर्मम समीक्षा गर्नुपर्छ। उपाध्यक्ष विष्टले पार्टीका हरेक तहका नेताले आवश्यक पर्दा त्याग गर्न तयार छु भन्ने भावना बोकेर पार्टी पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 70 वर्ष उमेर हद र 2 कार्यकाल हटाएर गल्ती भएको निष्कर्ष सुनाउनु भएको थियो। भारतमा पेट्रोल र डिजलको मूल्य फेरि बढेको छ। दिल्लीमा पेट्रोल प्रति लिटर 87 पैसा महँगिएर 99 रुपियाँ 51 भारतीय रुपियाँ पुगेको छ। डिजलको मूल्य पनि प्रति लिटर 91 पैसा बढेर 92.49 भारतीय रुपियाँ पुगेको छ। भारतीय मिडियाका अनुसार इन्धनको मूल्य 9 दिनभित्र तेस्रो पटक बढाइएको हो। यसअघि मे 19मा पेट्रोल र डिजलको मूल्य औसतमा प्रति लिटर 90 पैसा बढाइएको थियो। यसअघि मे 15मा पनि प्रति लिटर 3 रुपियाँ वृद्धि गरिएको थियो। नेपालले पेट्रोलियम पदार्थ भारतबाट आयात गर्दै आएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट पेट्रोल, डिजल लगायत इन्धन खरिद गर्छ। त्यसैले भारतमा इन्धनको मूल्य घटबढ हुँदा त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। नेपाल आयल निगम सञ्चालक समितिका एक सदस्यका अनुसार भारतबाट नयाँ खरिद मूल्य सूची उच्च दरमा आएमा नेपाल आयल निगमको लागत बढ्छ। त्यसपछि हामीले हाम्रो अवस्था हेरेर आन्तरिक बजारमा पनि पेट्रोल र डिजलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्छ। तर अहिले नै मूल्य घटबढ हुने बारे भन्न नसकिने उहाँले बताउनुभयो। नेपाल आयल निगम सञ्चालक समितिले अन्तर्राष्ट्रिय बजारको अवस्था हेरेर स्वचालित प्रणाली अनुसार 15-15 दिनमा मूल्य समायोजन गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लामो समयसम्म उच्च रहेमा नेपालमा इन्धनको मूल्यमा दबाव बढ्न सक्ने देखिन्छ। यसलाई मध्यनजर गर्दै इन्धनको खपत कम होस् भन्ने उद्देश्यले सरकारले हाल शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिँदै आएको छ।
नेपाली कंग्रेसले क्रियाशील सदस्यता अद्यावधिकमा असहयोग गर्ने वडा सभापतिहरूको जिम्मेवारी खोज्न सुरु गरेको छ। विशेष महाधिवेशनमा सहभागी नभएको समूहमा रहेका वडा सभापतिहरूले अद्यावधिकको काम नगरेपछि पार्टीले जिम्मेवारी खोज्न सुरु गरेको हो। देशव्यापी जरा अभियान चलाइरहेको कंग्रेसले अहिलेसम्म झण्डै 50 जना वडा सभापतिलाई अद्यावधिकको जिम्मेवारीबाट हटाएको छ। उनीहरूको ठाउँमा कंग्रेसले वडा कार्यसमितिमै रहेका अर्का व्यक्तिलाई अद्यावधिकको जिम्मेवारी दिएको छ। सभापति गगन थापाले सदस्यता अद्यावधिकको काम नगर्ने झण्डै 50 जना वडा सभापतिको ठाउँमा नयाँ व्यक्तिलाई जिम्मेवारी दिएको बताउनु भएको छ। मैले हिजो मात्र निर्णय गरेर आइसकेँ, उपसभापतिलाई पनि भर्खर जानकारी गराउँदैछु। थापाले भन्नुभएको छ, 50 जना वडा सभापतिको ठाउँमा नयाँ साथीलाई क्रियाशील सम्बन्धी काम गर्न जिम्मेवारी दिएको छु। उहाँले अद्यावधिकको काम नगर्ने वडा सभापतिको ठाउँमा अर्को व्यक्तिलाई जिम्मेवारी दिए पनि उनीहरूको पद भने यथावत रहेको बताउनुभयो। वडा सभापतिहरू वडा सभापति नै हुनुहुन्छ, उहाँको पद सद केही गएको होइन, गर्नु पनि हुँदैन, सभापति थापाले भन्नुभयो। तर क्रियाशील अद्यावधिकको जिम्मा मैले अर्को साथीलाई दिइसकेँ। सदस्यता अद्यावधिकको काम नगर्ने वडा सभापतिको ठाउँमा अर्को व्यक्तिलाई जिम्मेवारी दिने अधिकार आफूलाई पार्टीको विधानले दिएको सभापति थापाको भनाइ थियो। उहाँले भन्नुभएको छ, मलाई क्षमा गर्नुहोस्, अरू सबै कुरा मान्छु मैले, तर पार्टीको एकाध कुरा मान्नुपर्छ। पार्टीले निर्णय गरेको छ। उहाँले भन्नुभयो, म गर्दिनँ, म जिम्मेवारीमा छु भन्नुहुन्छ भने विधानले मलाई दिएको अधिकार छ, म नयाँ साथीलाई जिम्मेवारी दिन्छु। सभापति थापाले सदस्यता नवीकरणलाई अद्यावधिक भनेर गलत गरिएको स्वीकार समेत गर्नुभयो। यसलाई अद्यावधिक भन्ने कुरा बेकार भनिएछ कि भन्ने लागेको छ, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन हुने भएपछि खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन गरेपछि उहाँले खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। मैले आदेश पढ्न पाएको त छैन, अदालतकै आदेशमा हामी चल्नुपर्ने हुन्छ, सभापति लामिछानेले भन्नुभयो। म खुसी छु यसमा। लामिछानेले कास्कीबाट निर्णय भए पनि लडाइँ अझै जारी रहेको बताउनुभयो। अन्य जिल्लाहरूमा आफू विरुद्धका मुद्दाहरू अझै बाँकी रहेको उहाँको भनाइ थियो। लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरू पनि जानुपर्नेछ, सभापति लामिछानेले भन्नुभयो। एउटा जिल्लाबाट न भर्खर भएको, कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु। जिल्ला अदालत कास्कीका न्यायाधीश हेमलाल बेलबासेको इजलासले शुक्रबार जारी गरेको आदेशमा भनिएको छ, निवेदन मनासिब देखिँदा सम्बन्धित मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम संशोधन गरिदिएको छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारकी महाधिवक्ता सविता भण्डारी बरालले गत पुसको अन्तिम साता रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाहरूमध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। त्यही निर्णयका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा अभियोग संशोधनका लागि निवेदन दिएको थियो। निर्णयको 4.5 महिनापछि जिल्ला अदालतले अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको छ। अब कास्कीमा रवि लामिछानेमाथि सहकारी ठगीको अभियोग मात्र बाँकी छ। गुल्मीका चार स्थानीय तहमा घरमै राहदानी वितरण सेवा सुरु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, मुसिकोट नगरपालिका र कालीगण्डकी गाउँपालिकामा सेवाग्राहीलाई घरमै पुगेर राहदानी वितरण गरिएको हो। सेवाग्राहीलाई कार्यालयसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्दै सरकारले अगाडि सारेको सेवा घर दैलोमै भन्ने नीतिअनुसार यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। हुलाक सेवा विभाग मार्फत सञ्चालन गरिएको घरमै राहदानी वितरण सेवा अन्तर्गत रेसुङ्गा नगरपालिकामा 51 जना, गुल्मी दरबार गाउँपालिकामा 6 जना, मुसिकोट गाउँपालिकामा 132 जना तथा कालीगण्डकी गाउँपालिकामा 21 जनाले सेवा प्राप्त गरेको हुलाक सेवा कार्यालय गुल्मीका भुवन पाण्डेले बताउनु भएको छ। रेसुङ्गा नगरपालिकाबाट सुरु भएको अभियान जिल्लाका चार स्थानीय तहमा पुगेको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले बताउनु भएको छ। जिल्लाका विभिन्न स्थानमा नागरिकलाई सहज रूपमा सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले यो सेवा विस्तार गरिएको बताइएको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले महानगर क्षेत्रभित्र करिब 81,155 रोपनी सार्वजनिक जग्गा रहेको जानकारी दिनुभएको छ। महानगरका विभिन्न क्षेत्रमा रहेका ढिल, भिर, ताल तलैया, खोलानाला र जङ्गलसहितको विवरण सङ्कलन गर्दा सो परिणाममा सार्वजनिक जग्गा देखिएको उहाँले बताउनुभयो। प्रमुख आचार्यले सार्वजनिक जग्गाको संरक्षण र व्यवस्थापनका लागि महानगरले विशेष अभियान सुरु गरेको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले सबै वडाबाट अतिक्रमित जग्गाको विस्तृत विवरण माग गरी डेटाबेस तयार गरिरहेको छ। सोही अवसरमा ट्रेड युनियन महासङ्घले आफ्नो स्वामित्वमा रहेको एक भवन पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। विक्रमसम्म 2067-68 सालमा।
मजदुरहरूको श्रम र पारिश्रमिकको योगदानबाट करिब 1 करोड 65 लाख रुपियाँको लागतमा निर्मित सो भवन सरकारी प्रयोजनका लागि उपयोगी हुने देखिएकाले महानगरले स्वामित्व ग्रहण गरेको हो। भवन हस्तान्तरणका क्रममा उठेका श्रमिकका सवालहरूलाई सम्बोधन गर्दै प्रमुख आचार्यले ट्रेड युनियनका मुद्दाहरू व्यवस्थापन गर्न महानगरपालिकामा छुट्टै डेस्क स्थापना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले विगतमा विभिन्न सङ्घ संस्थालाई जग्गा र भवन उपलब्ध गराउने नीति रहे पनि वर्तमान अवस्थामा ती संरचनाहरूलाई सार्वजनिक हित र सरकारी काममा अधिकतम उपयोग गर्ने स्पष्ट पार्नुभयो। महानगरले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने क्रममा भौतिक संरचनाहरूलाई ध्वस्त गर्ने मात्र नभई तिनलाई सकारात्मक ढङ्गले उपयोग गर्ने नीति लिएको उहाँको भनाइ छ। बीपी राजमार्गको मर्मत तथा पुनर्निर्माण अन्तर्गत चुनौतीपूर्ण मानिएको 400 बेसी खण्डको नयाँ ट्र्याक आगामी 10 दिनभित्र सञ्चालनमा ल्याइने भएको छ। सङ्घीय संसदको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले सो क्षेत्रको स्थलगत अनुगमन गरी निर्माण कार्यको प्रगतिबारे जानकारी लिनुभएको हो। हाल उक्त खण्डमा सवारी साधनहरू तलको डाइभर्सन मार्गबाट गुडिरहेका छन्। माथिल्लो मुख्य ट्र्याक खुलिसकेको भए पनि निर्माण कार्यमा अवरोध नपुगोस् भन्ने उद्देश्यले अहिले सर्वसाधारणका लागि पूर्ण रूपमा खुल्ला गरिएको छैन। सभापति गजुरेलका अनुसार उक्त ट्र्याकको फाउन्डेसन तयार भइसकेको छ भने अब केही क्षेत्रमा पर्खाल लगाउने कार्य मात्र बाँकी रहेको छ। अनुगमनका क्रममा आयोजनाका प्राविधिकहरूले पछिल्लो 15 दिनमा ट्र्याक खोल्ने काम सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका छन्। आगामी 10 दिनभित्र फिलिङ र बाँकी निर्माण कार्य सकेर माथिल्लो सडकबाटै सवारी साधन गुड्ने वातावरण मिलाइने लक्ष्य राखिएको छ। राज्यका कारण पछिल्लो समय प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्रमाथि गम्भीर सङ्कट पैदा भएको सरकारवालाले बताएका छन्। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 25औं वार्षिक साधारण सभामा सहभागी वक्ताहरूले राज्यको नीतिका कारण पत्रकारिता क्षेत्र सङ्कटमा परेको बताएका छन्। उनीहरूले सरकारले निजी क्षेत्रका सञ्चार माध्यमलाई धराशायी बनाउने गरी सरकारले G2Gको नाममा विज्ञापन नीति लिएको आरोप लगाएका छन्। उनीहरूले सरकारी विज्ञापन वितरण सम्बन्धी सरकारको पछिल्लो निर्णय विरुद्ध पत्रकार तथा सञ्चार सम्बद्ध सङ्गठनले आन्दोलन चर्काउने घोषणा गरेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले सरकारले पत्रकारिता क्षेत्रमाथि हस्तक्षेप गरेको पहिलो पटक नभएको बताउनुभयो। हरेक नाममा पत्रकारिता क्षेत्रको घाँटी निमोठ्ने काम गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले सामाजिक सञ्जाल र मूलधारको पत्रकारितालाई एउटै रूपमा बुझ्न नहुने बताउँदै पत्रकारिताको संस्थागत अस्तित्व जोगाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले पत्रकारहरूले नै सामाजिक सञ्जाल मार्फत समाचार दिने गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालले सबै गर्छ भन्ने भ्रम रहेको र यो धेरै समय नरहने बताउनुभयो। पत्रकारिताको भूमिका अझै अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले पत्रकारितामा सङ्घर्ष गर्न आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मको सहभागिता र प्राप्त सफलता नेपालको सृजनशील क्षेत्रका लागि ऐतिहासिक कोसेढुङ्गा भएको बताउनु भएको छ। फ्रान्समा आयोजित कान्स फिल्म फेस्टिभलमा सहभागी भई स्वदेश फर्किएपछि उहाँले उक्त भ्रमण र उपलब्धिका बारेमा विमानस्थलमा यसबारे जानकारी गराउनु भएको हो। कार्यवाहक प्रमुख डङ्गोलले सृजनशील क्षेत्रलाई व्यवस्थित र निरन्तरता दिन काठमाडौँ महानगरपालिकाले आवश्यक नीति र कार्यविधि निर्माण गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको छ। चिनिया सुशासन र विकासको मोडलले ग्लोबल साउथका राष्ट्रहरूका लागि महत्त्वपूर्ण मार्ग निर्देशन गरेको धारणा विभिन्न देशका विज्ञ तथा प्रतिनिधिहरूले व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी वक्ताहरूले चीनको विकास दर्शन, लक्षित गरिबी निवारण र ग्लोबल गभर्नेन्स इनिसिएटिभ GGI विकास उन्मुख मुलुकहरूका लागि सान्दर्भिक रहेको बताएका छन्। चीनको विकास दर्शनले जनताको सुख र सन्तुलित विकासलाई केन्द्रमा राखेको बताएका छन्। चिनिया शासन पद्धति, विकासका नवीन आयाम र क्षेत्रीय स्थिरताका विषयमा केन्द्रित उक्त कार्यक्रममा विज्ञहरूले चीनको GGIलाई नेपाल जस्ता विकासोन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको अवसरको रूपमा चित्रण गरेका छन्। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% पुगेको छ। आयोजनाका अनुसार हालसम्मको वित्तीय प्रगति भने 58% रहेको छ। 5 वर्षको निर्माण अवधि अर्थात् 60 महिना तोकिएको यस आयोजनामा डिजाइन स्वीकृति र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायकै रहने गरी इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि आगामी 5 वर्षसम्म सम्बन्धित ठेकदार कम्पनीले नै यसको सञ्चालन, मर्मत सम्भार र सुरक्षाको जिम्मा लिने व्यवस्था गरिएको छ। त्यसपछिको थप 5 वर्ष ल्याटेन्ट डिफेक्ट लाइबिलिटी पिरियडका रूपमा रहने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याइने गरी काम तीव्र पारिएको छ। आयोजनामा सुरुवाती चरणमा केही कानुनी र प्राविधिक जटिलता देखिएका थिए। नेपालमा EPC मोडलको यो नयाँ अभ्यास भएकाले डकुमेन्टेसनमा समस्या, रुखकटानको अनुमतिमा ढिलाइ र बजेट व्यवस्थापनमा देखिएका कठिनाइले आयोजनाको गतिमा केही असर पुगेको थियो। यद्यपि हाल यी समस्याहरू समाधानको क्रममा रहेको र म्याद थप तथा माइल स्टोन समायोजनको प्रक्रिया अन्तिम चरणमा पुगेको पौडेलले जानकारी दिनुभएको छ।
ताप्लेजुङको टिप्ताला नाकामा कर्मचारी व्यवस्थापन भएसँगै पुनः सञ्चालनमा आएको छ। फाक्ताङलुङ गाउँपालिका 7 का वडाध्यक्ष चेतन लामाका अनुसार विगतमा ओलाङचुङ्गलाका स्थानीय कार्यालय सहीका भरमा भन्सार कार्यालय सञ्चालन हुँदै आएको थियो। कोभिड-19को महामारी फैलिन थालेसँगै भन्सार कार्यालय पूर्ण रूपमा बन्द गरिएकोमा अहिले कर्मचारी व्यवस्थापन गरी सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभएको छ। भन्सार कार्यालय सञ्चालन गर्नका लागि बिहिबार नायब सुब्बा प्रदीप धिताललाई प्रमुखका रूपमा तोकिएसँगै नाका नियमित सञ्चालनमा आएको हो। नेपालको पूर्वी क्षेत्रमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको सबैभन्दा छोटो व्यापारिक केन्द्र ओलाङचुङगोला हो। ओलाङचुङगोलाबाट 24 किलोमिटर दूरी पार गरी नेपाल चीनको सीमा तिप्ता लाना पुग्न सकिन्छ, वडाध्यक्ष लामाले भन्नुभयो। करिब 40 वर्षअघि निर्माण गरिएको मूल भन्सार कार्यालयको भवन अहिले जीर्ण अवस्थामा पुगेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। वडाध्यक्ष लामाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नयाँ भवन निर्माण तथा भन्सार कार्यालय सञ्चालनका लागि आवश्यक सामग्री व्यवस्थापन गर्न अर्थ मन्त्रालय र भन्सार विभागसँग अनुरोध गरिएको जानकारी दिनुभएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासन प्रणालीमा श्रृङ्खलाबद्ध र कडा नीतिगत परिवर्तनहरू गरिरहेको छ। एकातिर प्रशासनले ग्रिन कार्ड आवेदनको प्रक्रियालाई कडा बनाएको छ भने देश निकालालाई तीव्रता दिन नयाँ न्यायाधीशहरू नियुक्त गरेको छ। यसैबीच पार्टीका आन्तरिक विवादका कारण सीमा सुरक्षा सम्बन्धी प्रमुख विधेयक पनि सिनेटमा सङ्कटमा परेको छ। यता ग्रिन कार्ड सम्बन्धी कडा नीति अवलम्बन गरेको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले मे 2022 2026मा एक नयाँ नीति अर्थात् मेमो सार्वजनिक गर्दै ग्रिन कार्ड प्राप्त गर्ने प्रक्रियालाई निकै कडा बनाएको छ। USCIS को मेमो अनुसार अबदेखि विद्यार्थी, पर्यटक वा अस्थायी कामदारका रूपमा अमेरिकामा रहेका गैर आप्रवासीहरूले ग्रिन कार्ड प्राप्त गर्न असाधारण परिस्थिति बाहेक अमेरिका भित्रैबाट आवेदन दिन पाउने छैनन्। उनीहरूले स्वदेश फर्केर त्यहाँ स्थित अमेरिकी दूतावास मार्फत कन्सुलर प्रक्रिया अपनाउनु पर्नेछ। आप्रवासन ऐनको धारा 245 अनुसार स्थिति समायोजन पाउनु कुनै स्वचालित अधिकार नभई विवेकाधीन तथा प्रशासनिक कृपा र असाधारण राहत मात्र भएको मेमोमा स्पष्ट पारिएको छ। अस्थायी भिसामा आएका व्यक्तिहरू आफ्नो उद्देश्य पूरा भएपछि स्वदेश फर्कने अपेक्षा गरिने भएकाले अमेरिका नछोडी स्टाटस परिवर्तन गर्न खोज्नेहरूलाई यसले नकारात्मक कारकका रूपमा हेर्न सकिने बताएको छ। अधिकारीहरूले आवेदनको मूल्याङ्कन गर्दा पारिवारिक सम्बन्ध, राम्रो नैतिक चरित्र जस्ता सकारात्मक पक्ष र भिसा शर्तको उल्लङ्घन, ओभरस्टे वा झुटो बयान जस्ता नकारात्मक पक्षलाई सन्तुलन गरेर मात्र निर्णय गर्ने बताएको छ। यदि नकारात्मक पक्षहरू छन् भने त्यसलाई काट्न आवेदकले असामान्य वा उत्कृष्ट सकारात्मक पक्ष प्रस्तुत गर्नुपर्ने मेमोमा स्पष्ट पारिएको छ। स्लोभेनियाको संसदले दक्षिणपन्थी राजनीतिज्ञ जानेज जान्सलाई पुनः देशको प्रधानमन्त्रीमा निर्वाचित गरेको छ। सन् 2022मा सत्ताबाट बाहिरिएका 67 वर्षीय जान्साको यो पुनरागमनसँगै हालैका वर्षहरूमा उदारवादी सरकारले चलाइरहेको यस सानो युरोपेली युनियन सदस्य राष्ट्रको राजनीतिमा नयाँ परिवर्तन आएको छ। 90 सदस्यीय स्लोभेनियाली संसदमा भएको मतदानमा जान्साको पक्षमा 51 र विपक्षमा 36 मत परेको थियो। अब नयाँ प्रधानमन्त्री जान्साले आगामी 15 दिनभित्र आफ्नो नयाँ मन्त्रीमण्डलको स्वीकृतिका लागि संसदमा अर्को मतदानको सामना गर्नुपर्नेछ। जान्साको यो नियुक्तिसँगै 2 महिना अघि भएको आम निर्वाचनपछि देखिएको राजनीतिक गतिरोध अन्त्य भएको छ। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले सीजीपीको वेबसाइट बन्द गरिएको जानकारी दिएका छन्। अभिजित दिपकेले आफ्नो एक्स ह्यान्डलमा लेखेका छन्, सरकारले हाम्रो लोकप्रिय वेबसाइट बन्द गरिदिएको छ। उनले भनेका छन्, हाम्रो वेबसाइटमा 10 लाख कक्रोच सदस्य बनेका थिए। 6 लाख कक्रोचले धर्मेन्द्र प्रधानको राजीनामा माग गरिएको आवेदनमा हस्ताक्षर पनि गरेका थिए, उनले उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, सरकार कक्रोचसँग यति धेरै किन डराएको छ? तर यो तानाशाही रवैयाले भारतका युवाहरूको आँखा खोलिरहेको छ। हाम्रो यति मात्रै अपराध हो कि हामी आफ्नो लागि राम्रो भविष्य माग गरिरहेका थियौँ, तर हामीलाई यति सजिलै सिद्ध्याउन खोजिँदैछ। हामी अहिले एउटा नयाँ घर बनाइरहेका छौँ। कक्रोच कहिल्यै मर्दैनन्। यसअघि अभिजित दिपकेले सिजिपीको इन्स्टाग्राम पेज ह्याक भएको र एक्स एकाउन्टमा पनि रोक लगाइएको बताएका थिए। उत्तरी चीनको सान्सी प्रान्तमा रहेको एक कोइला खानीमा ग्यास विस्फोट हुँदा कम्तीमा 90 जना श्रमिकको मृत्यु भएको छ। तोङजाओ ग्रुपद्वारा सञ्चालित लिउ सेनयु कोइला खानीमा शुक्रबार बेलुकी यो दुर्घटना भएको। विस्फोट स्थानीय समयअनुसार शुक्रबार बेलुकी 7:29मा भएको थियो, जतिबेला खानीभित्र 247 जना श्रमिकहरू कार्यरत थिए। दुर्घटना लगत्तै सयौंको संख्यामा उद्धारकर्मीहरू घटनास्थलमा खटिएका थिए। दुर्घटनामा घाइते भएका 100 भन्दा बढी व्यक्तिलाई उपचारका लागि अस्पताल लगिएको छ भने खानीभित्र फँसेकाहरूको खोजी र उद्धार कार्य अझै जारी रहेको छ। घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले घाइतेहरूको उपचार र जीवित रहेकाहरूको खोजीका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। उनले सरकारलाई दुर्घटनाको कारणबारे तत्काल अनुसन्धान गर्न र दोषीहरूलाई कडा कानुनी दायरामा ल्याउन समेत आग्रह गरेका छन्। सञ्चार माध्यमका अनुसार खानी सञ्चालन गर्ने अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। विस्फोटको आधिकारिक कारण अझै खुल्न नसके पनि खानीभित्र अत्याधिक विषाक्त र गन्धहीन ग्यास कार्बन मोनोअक्साइडको मात्रा तोकिएको सीमाभन्दा धेरै पाइएको प्रारम्भिक रिपोर्टमा उल्लेख छ। चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयले उद्धार कार्यमा सहयोग पुर्याउन 6वटा फरक फरक उद्धार टोलीका 345 जना कर्मचारीहरू घटनास्थलमा परिचालन गरेको छ। दुर्घटना भएको सान्सी प्रान्त चीनको सबैभन्दा बढी कोइला उत्पादन हुने क्षेत्रका रूपमा चिनिन्छ। चीनको कोइला खाने उद्योगमा सन् 2000को दशकको सुरुवाती वर्षहरूमा यस्ता घातक दुर्घटनाहरू निकै सामान्य मानिन्थे। हालैका वर्षहरूमा सुरक्षा मापदण्डहरूमा निकै कडाई गरिए तापनि दुर्घटनाहरू पूर्ण रूपमा रोकिन सकेका छैनन्। यसअघि सन् 2023मा भित्री मङ्गोलिया क्षेत्रको एउटा कोइला खानी भत्किँदा 53 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2009मा भएको खानी विस्फोटमा 100 भन्दा बढीको मृत्यु भएको थियो। सन् 2026को पहिलो त्रैमासिकमा मलेसियाको श्रम उत्पादकत्व प्रति घण्टा कामको मूल्य वृद्धि 4.8 प्रतिशतले वृद्धि भएको छ। सार्वजनिक भएको आधिकारिक तथ्याङ्क अनुसार मलेसियाको श्रम उत्पादकत्वमा मजबुत सुधार देखिएको छ। मलेसियाको तथ्याङ्क विभागले जारी गरेको विज्ञप्ति अनुसार सन् 2025को तेस्रो त्रैमासिकमा 5.8% रहेको उत्पादकत्व वृद्धि दर सन् 2026को पहिलो त्रैमासिकमा 4.8% कायम भएको छ। अमेरिकी अन्तरिक्ष प्रविधि कम्पनी स्पेस एक्सले आफ्नो विशाल स्टारसिप रकेटको 12औं उडान परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। अमेरिकाको टेक्सास स्थित कम्पनीको स्टार बेस केन्द्रबाट स्थानीय समयअनुसार शुक्रबार साँझ 5:30 बजे रकेट प्रक्षेपण गरिएको थियो। प्रक्षेपणको केही समयपछि स्टारसिपको माथिल्लो भाग सुपर हेभी बुस्टरबाट सफलतापूर्वक अलग भएको थियो। कम्पनीका अनुसार यसपटक बुस्टरलाई मेक्सिको खाडीमा अवतरण गर्ने लक्ष्य राखिएको छ। यो उडानमा रकेटको डिजाइनमा व्यापक परिवर्तन गरिएको र सो डिजाइनको पहिलो परीक्षण भएकाले बुस्टरलाई पुनः प्रक्षेपण स्थलमै फर्काएर क्याच गर्ने प्रयास भने नगरिएको एयर स्पेसले जनाएको छ। परीक्षणका क्रममा स्टारसिपले परिमार्जित स्टारलिङ्क उपग्रह र 20वटा सिमुलेटरहरू सफलतापूर्वक अन्तरिक्षमा तैनात गरेको छ। यस अभियान मार्फत नयाँ पुस्ताको स्टारसिप अन्तरिक्ष यान र सुपर हेभी बुस्टरको प्रदर्शनका साथै उन्नत राफ्टर इन्जिन र नयाँ डिजाइन गरिएको प्रक्षेपण प्याडको वास्तविक वातावरणमा मूल्याङ्कन गरिएको छ। यसअघि बिहिबारका लागि तय गरिएको प्रक्षेपण प्राविधिक समस्याका कारण स्थगित भएको थियो। स्पेस एक्सका संस्थापक इलन मस्कका अनुसार प्रक्षेपण टावरको हाइड्रोलिक पिन आयोजना अनुसार नखुलेका कारण उडान एक दिन ढिलो हुन पुगेको हो। स्टारसिपलाई अमेरिकी अन्तरिक्ष निकाय नासाको आर्टेमिस कार्यक्रमको महत्त्वपूर्ण हिस्सा मानिएको छ। यस कार्यक्रमको उद्देश्य मानवलाई पुनः चन्द्रमामा अवतरण गराउनु र भविष्यमा मङ्गल ग्रहका लागि मानव मिसनको आधार तयार गर्नु रहेको छ। केभिन वार्सले अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भ सिस्टमको बोर्ड अफ गभर्नरको अध्यक्षका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। व्हाइट हाउसमा आयोजित एक विशेष समारोहका बीच उनले आफ्नो 4 वर्षीय कार्यकालका लागि कार्यभार सम्हालेका हुन्। सन् 1987मा इलन ग्रिनस्पानले शपथ लिएपछि राष्ट्रपति निवास व्हाइट हाउसमा शपथ ग्रहण गर्ने वार्स पहिलो फेड अध्यक्ष बनेका छन्। समारोह व्हाइट हाउसको इस्ट रुममा सम्पन्न भएको थियो। शपथ ग्रहणपछि संक्षिप्त मन्तव्य राख्दै नवनियुक्त अध्यक्ष वार्सले आफूले फेडरल रिजर्भलाई सुधारमुखी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। समारोहमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नवनियुक्त अध्यक्षलाई पूर्ण रूपमा स्वतन्त्र भएर काम गर्न सुझाव दिएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।